पर्दामा हिरो बन्न जति सजिलो छ, बक्स अफिसको भिडन्तमा टिक्न भने त्यति नै गाह्रो छ। यहाँ प्रिमियरमा बजेको तालीले हलको टिकट काट्दैन अनि करोडौँको स्टारलाई एउटा सिनेमाले रातारात सुवा पारिदिन्छ। एकातिर नेपाली सिनेमा एलिफेन्ट्स इन द फगले कान्समा ताली खाइरहँदा अर्कोतिर हाम्रै बक्स अफिसमा भने लालीबजार बाहेक रिलिज भएका अन्य सिनेमाको कन्तबिजोक नै छ। नमस्ते, म किरण खतिवडा र स्वागत छ तपाईँहरूलाई युएस खबरको सिनेमा सिडीको दोस्रो एपिसोडमा। र ढिला नगरी सुरु गरौँ हप्ताभरिका टप 10 हेडलाइन्सबाट। फ्रान्सको कान्समा नेपाली सिनेमाको दबदबा, एलिफेन्ट्स इन द फगले पायो 8 मिनेटको स्ट्यान्डिङ ओभेसन र जित्यो जुरी प्राइज। अनुराग काश्यप भए नतमस्तक। बक्स अफिसमा लालीबजारले मचायो तहल्का, 2 सातामै 5 करोड 25 लाख पार। प्रिमियरमा निकै तारिफ पाएको एक मुठी बादलले हलमा पानी समेत माग्न पाएन, तर सँगै रिलिज भएको लाइफ ड्यामेजलाई भने हेर्न आउने दर्शकले रुचाए। शुक्रबारबाट हलमा रङ्गमञ्चका राजाहरूको भिडन्त, विपिन र केकीको काजीलाई दयाहाङ र सौगातको मिज्यूको चुनौती। दसैँको फुलपातीको महाभिडन्तबाट सुटुक्क भागे एक्सन किङ निखिल उप्रेती। 10 वर्षपछि निर्देशनमा फर्किए निरसा, मनोवैज्ञानिक सिनेमा कमला मिसको टिजर सार्वजनिक। दिव्या राईमाझीको अग्नि परीक्षा, 45 दिन छायाङ्कन सकेको दिव्या र कुलबाईको बेहुली भदौ 12मा आउँदै। रोल नम्बर 1ले ल्यायो नयाँ अफर, स्कुलको कथा सुनाएर 30,000 जित्ने मौका। आबाट आमा 2को सुटिङ सुरु हुँदै लाग्दा नायिका अझै गोप्य। सिनेमाको महाकुम्भ किम्स सुरु, 50 भन्दा बढी अन्तर्राष्ट्रिय फिल्मको भिडन्त। दर्शकवृन्द, हेडलाइन्स पछि अब लागौँ विस्तृत समाचारतर्फ। नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा यस्तो गजबको रोग छ, यहाँ हल बाहिरको दर्शकको सानो भिड र युट्युबको केही लाख भ्युजले नै ओस्कर जिते सरह मान्ने चलन छ हाम्रा फिल्मकर्मीहरूले। तर नेपाली सिनेमा इन्डस्ट्रीको त्यो साँघुरो घेरा तोडेर एलिफेन्ट्स इन द फग सिनेमाले विश्वको सबैभन्दा ठुलो मञ्च कान्समा नेपालको झन्डा गाडिसकेको छ। जहाँ हाम्रा व्यावसायिक फिल्महरू पुग्ने कल्पना समेत गर्न सक्दैनन्, त्यहाँ एलिफेन्ट्स इन द फगले विदेशीहरूलाई लगातार 8 मिनटसम्म उठेर ताली बजाउन बाध्य बनायो। र यति मात्र होइन, कान्सकै प्रतिष्ठित जुरी प्राइज जितेर ऐतिहासिक अवार्ड समेत हात पारेको छ। बलिउडका दिग्गज अनुराग काश्यपदेखि हलिउडका म्यागजिन र नेपाल सरकार समेत यस फिल्मको अगाडि नतमस्तक बनेको छ। फ्रान्सको कान्स, जहाँ विश्वका सिनेमाका महारथीहरूको मात्र वर्चस्व चल्छ, त्यहाँ यसपटक नेपाली सिनेमा एलिफेन्ट्स इन द फगले यस्तो तहल्का मचायो कि विदेशी दर्शकहरू लगातार 8 मिनटसम्म उठेर ताली बजाउन बाध्य भए। यो केवल एउटा सफलता थिएन, यो त नेपाली सिनेमाले विश्व बजारमा रचेको एउटा अविस्मरणीय इतिहास थियो। निर्देशक अविनाश विक्रम शाहको यो फिल्मले कान्सको प्रतिष्ठित अनसर्टेन रिगार्ड सेक्सनमा छनौट भएर रेड कार्पेटमा उत्रिँदा पुरै हल भावना र तालीले गुन्जयमान बन्यो। र सबैभन्दा गजबको खबर त 79औं कान्स फिल्म फेस्टिभलको क्लोजिङ सेरोमनीमा यस फिल्मले त्यही विधाको प्रतिष्ठित जुरी प्राइज जितेर ऐतिहासिक महाविजय हासिल गरेको छ। कान्स पुगेकी काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले नेपालले इतिहास रच्यो, यो नेपाली सिनेमाकै लागि ऐतिहासिक क्षण हो भन्दै खुसी व्यक्त गरेकी छिन्। जङ्गली हात्तीको आतङ्क र समाजको चेपुवामा परेका किन्नर समुदायको कठोर यथार्थ बोकेको यो कथाले हलिउडदेखि बलिउडसम्मका हस्तीहरूलाई नतमस्तक बनाएको छ। बलिउडका कल्ट निर्देशक अनुराग काश्यपले फिल्म केन्द्रित अन्तर्राष्ट्रिय प्लेटफर्म लेटर बक्समा यसको समीक्षा लेख्दै भनेका छन्, यस वर्ष कान्समा मैले देखेको सबैभन्दा उत्कृष्ट अन्तिम दृश्य यही फिल्ममा छ। यो नेपाली सिनेमाको एउटा विशाल छलाङ हो। काश्यपले दीपक रौनियारको सेतो सूर्य, पूजा सर र मिनबहादुर भामको कालो पोथी र साम्बाला सिनेमालाई जोड्दै अविनाशलाई लेखकबाट एउटा उत्कृष्ट निर्देशकको रूपमा सुन्दर रूपान्तरण भएको घोषणा गरे भने मुख्य अभिनेत्री पुष्पा थिङ लामाको अभिनयलाई अत्यन्त शक्तिशाली र प्रभावशाली रहेको भनेका छन्। त्यस्तै गरी हलिउडको प्रतिष्ठित म्यागजिन भेराइटीले पनि दक्षिण एसियामा ट्रान्स समुदायको स्वीकृतिको स्वरूपलाई सूक्ष्म रूपमा प्रस्तुत गर्दै उनीहरूलाई मानवीयकरण गरेको भन्दै फिल्मको खुलेर प्रशंसा गरेको छ। यो ऐतिहासिक सफलतापछि नेपाल सूचना तथा सञ्चार मन्त्रीले सरकारको तर्फबाट आधिकारिक सन्देश जारी गर्दै यसलाई राष्ट्रकै गौरव विषय भनेका छन्। सुरुमा झन्डै 76 लाख रुपियाँको नर्वेजियन सर्फन ग्रान्ट जितेको यो फिल्म फ्रान्स, जर्मनी, ब्राजिल र नर्वेको अन्तर्राष्ट्रिय सहकार्यमा बनेको हो। अनुप पौडेलको मुख्य निर्माण र प्याट्रिक सुवेदी लगायतको सहनिर्माणमा रहेको यो सिनेमाले प्रमाणित गरिदिएको छ कि नेपाली कथामा इमान्दारिता छ भने यसलाई विश्वको कुनै पनि शक्तिले रोक्न सक्दैन। कान्समा भएको एलिफेन्ट्स इन द फगको यो जितले अब नेपाली सिनेमालाई सधैँको लागि ग्लोबल बनाइसकेको छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय मञ्चमा एलिफेन्ट्स इन द फगले ताली खाइरहँदा यता हाम्रै बक्स अफिसमा भने एउटी लेडी हिरोले सिङ्गो इन्डस्ट्रीलाई चकित पारेकी छिन्। हाम्रो सिनेमा इन्डस्ट्रीमा एउटा भ्रम छ, हिरो बिना सिनेमा बिक्दैन अनि हिरोइन भनेको त पर्दामा हिरोको पछाडि नाच्न र रुने मात्रै हो। तर त्यही भ्रमलाई स्वस्तिमा खड्काले नराम्ररी तोडिदिएकी छिन्। बक्स अफिसमा लालीबजारले यस्तो सुनामी ल्याएको छ कि करोडौँको पारिश्रमिक माग्ने सुपरस्टार हिरोहरू समेत अहिले मुख लुकाउन बाध्य भएका छन्। 2 सातामै 5 करोडभन्दा बढीको कलेक्सन गरेर यसले यो फिल्मलाई प्रदर्शन हुन नदिनेहरूको मुखमा ताला लगाइदिएको छ।
आखिर के छ त यो फिल्ममा जसले स्कुलका विद्यार्थीदेखि आमा छोरीसम्म हरेक मान्छेलाई हलमा तानिरहेको छ? बक्स अफिसमा लालीबजारले यस्तो तहल्का मचाएको छ कि प्रदर्शनको जम्मा 2 सातामै यसले 5 करोड 25 लाख रुपियाँको ग्रस कलेक्सन गर्दै 5 करोड क्लबमा शानदार इन्ट्री मारेको छ। यम थापाको निर्देशन र सर्टकोड आर्ट्सको निर्माणमा बनेको यो फिल्मले नेपाली बक्स अफिसमा पुराना थुप्रै रेकर्डहरू तोडिरहेको छ। सबैभन्दा अचम्म कुरा त के छ भने नेपाली सिनेमामा दोस्रो सातामा पुग्दा दर्शक घट्ने पुरानो ट्रेन्डलाई तोड्दै लालीबजारको दोस्रो साताको व्यापार पहिलो साताको तुलनामा उल्टै 10%ले बढेको छ। जात्रा र महापुरुष जस्ता ब्लकबस्टर सिनेमा दिने निर्माण टिमले यसपटक आमा छोरीको मार्मिक कथा र शिक्षाको महत्त्वलाई यति शक्तिशाली ढङ्गले प्रस्तुत गरेको छ कि विदेशमा रहेका सन्तानले आफ्ना आमा बुबालाई हलमा पठाउनेदेखि स्कुलले नै विद्यार्थीलाई फिल्म देखाउने लहर चलेको छ। फिल्ममा स्वस्तिमा कुनै हिरोको सहारा खोज्ने अबला नारी होइनन्, उनी त सिङ्गो फिल्मको भार एक्लै बोक्ने लेडी हिरो हुन्। युट्युबमा एक महिनादेखि नम्बर 1 ट्रेन्डिङमा रहेको यसको ट्रेलर र हलमा लागेको यो दर्शकको भिडले एउटा कुरा प्रश्न पारेको छ, कन्टेन्टमा दम छ भने बक्स अफिसमा पैसाको वर्षा हुनबाट कसैले रोक्न सक्दैन। लालीबजारको यो जितले अब महिला प्रधान सिनेमालाई हेर्ने दृष्टिकोण समेत बदलिएको छ। दर्शकवृन्द, लालीबजारले बक्स अफिसमा 5 करोड पार गर्दै गर्दा यता लालीबजार एक सातापछि रिलिज भएको सिनेमाको भने बिजोक नै छ। प्रिमियरमा निकै तारिफ पाएको एक मुठी बादलले हलमा पानी पनि माग्न पाएन भने उता सँगै रिलिज भएको लाइफ ड्यामेजले भने मिडियाबाट धेरै साथ नपाए पनि जति पनि दर्शक सिनेमा हेर्न आए ती दर्शकबाट भने राम्रो साथ पाइरहेको छ। नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा भनाइ छ, प्रिमियरमा बजेको तालीले हलको टिकट काउन्टरसम्म भिड जम्मा गर्दैन। हो, यही तितो यथार्थ यसपटक बक्स अफिसमा नराम्ररी साबित भएको छ। जेठको 1 गतेबाट नेपाली बक्स अफिसमा एक मुठी बादल र लाइफ ड्यामेज एकसाथ भिड्न आएका थिए, तर जब शुक्रबार बिहान हलको ढोका खुलियो तब एक मुठी बादलको व्यापार त्यही बादल लागेको मौसम जस्तै पूर्ण रूपमा अन्धकार हुन पुग्यो। प्राइभेट स्क्रिनिङ र भव्य प्रिमियर गरेर मिडियामा ठुलो माहौल तताएको यो फिल्मले बक्स अफिसमा यस्तो कन्तबिजोक भोग्यो कि हलमा न त दर्शक नै आए न त आएका दर्शकले नै यो फिल्मलाई बुझ्न सके। मिडियाबाट जति ठुलो हाइप बने पनि र सेलिब्रेटीहरूको जमघट गराए पनि दर्शकलाई कथाले छुन सकेन वा दर्शकले बुझ्न सक्ने, दर्शकलाई 2 घन्टासम्म बाँधेर राख्न सक्ने फिल्म भएन भने फिल्मले हलमा नराम्ररी घुँडा टेक्छ भन्ने कुराको यसले प्रमाणित गरिदिएको छ। तर उता यसैको प्रतिस्पर्धी बनेर हलमा आएको अर्को सिनेमा लाइफ ड्यामेजको अवस्था भने एक मुठी बादलको भन्दा अलि राम्रो देखिएको छ। आधुनिक युवा पुस्ताको सङ्घर्ष र डिजिटल दुनियाँले कसरी हाम्रो जीवन ड्यामेज गरिरहेको छ भन्ने गम्भीर विषय बोकेको यो फिल्मले मिडियाबाट न त खासै ठुलो साथ पायो न त यो सिनेमाले आफ्नो ट्रेलर नै रिलिज गरियो। पछि आफूले पहिला रिलिज गरेको टिजरलाई नै नाम चेन्ज गरेर ट्रेलर बनायो, तर अहिले बिस्तारै दर्शकहरूबाट बलियो वर्ड अफ माउथ पाइरहेको छ। तर जेठको 8 गतेबाट दुई ठुला फिल्महरू मिज्यू र काजी रिलिज भएकोले लाइफ ड्यामेजले राम्रो रेस्पोन्स पाए पनि उसलाई सो पाउन भने अलिक गाह्रो हुने देखिएको छ। दर्शकवृन्द, नेपाली बक्स अफिसमा शुक्रबार भनेको यस्तो दिन हो जसले स्टारहरूको भाग्यको फैसला गर्छ। हिजोसम्म रङ्गमञ्चमा पसिना बगाउने कलाकारहरू आज नेपाली बक्स अफिसमा राज गरिरहेका छन्, तर जब यिनै राजाहरू एक आपसमा भिड्छन् तब माहौल कस्तो होला त? हो, हिजो जेठ 8 गतेबाट हलमा यस्तै एउटा महाभिडन्त सुरु भएको छ। एकातिर भर्सटाइल अभिनेता विपिन कार्की र केके अधिकारीको काजी, अनि अर्कोतिर दर्शकले स्क्रिनमा सँगै हेर्न रुचाउने जोडी दयाहाङ राई र सौगात मल्लको मिज्यू। आखिर यी दुईमा कसले बाजी मार्ला त? बक्स अफिसमा हिजो शुक्रबारबाट एउटा यस्तो भिडन्त चलेको छ जसले नेपाली सिनेमाका ठुला ठुला हस्तीहरूलाई एउटै मैदानमा उतारेको छ। यो कुनै सामान्य शुक्रबार होइन, यो त रङ्गमञ्चका राजाहरू विपिन कार्की भर्सेस दया सौगातको खतरनाक स्टार वार हो। लक्ष्मण रिजालको निर्देशनमा तयार भएको चलचित्र काजी मार्फत भर्सटाइल अभिनेता विपिन कार्कीले केके अधिकारीसँग एउटा गाढा र गम्भीर प्रेम कथा पस्किएका छन्। पारिवारिक सम्बन्धलाई प्रमुख हतियार बनाएको यो फिल्मलाई विपिन आफैले आफ्नो जीवनको निकै महत्त्वपूर्ण फिल्म भनेर घोषणा गरिसकेका छन्। तर विपिनको यो बाटो छेक्न र बक्स अफिसमा आफ्नो पुरानो वर्चस्व कायम राख्न सिधै मैदानमा उत्रिएको छ मिज्यू। अनिल बुढा मगरको निर्देशनमा बनेको यो फिल्ममा दयाहाङ राई र सौगात मल्लको त्यो हिट जोडीले फेरि एकपटक दर्शकलाई हलसम्म तान्ने अपेक्षा गरिएको छ। र सबैभन्दा गजबको कुरा त के छ भने यही फिल्मबाट विश्व प्रसिद्ध डान्सर तेरिया फौजा मगरले पनि नेपाली सिनेमा इन्डस्ट्रीमा डेब्यू गर्दैछिन्, जसले मिज्यूको तौललाई झन बढाएको छ। दुवै फिल्म ग्रामीण परिवेशका हुन्, दुवैका स्टार कास्ट हेभी वेट छन् र दुवैले सेन्सर बोर्डबाट सबैले हेर्न मिल्ने युनिभर्सल सर्टिफिकेट पाएका छन्। एकातिर काजीको रोमान्स र पारिवारिक संवेदना, अर्कोतिर मिज्यूको मित्रता र सामाजिक द्वन्द्व। अब बक्स अफिसमा दर्शकले कसलाई आफ्नो काजी मान्ने हुन् र कसलाई मिज्यू लगाउने हुन्, त्यसको फैसला भने अबको केही दिनमै हुने बक्स अफिस कलेक्सन रिपोर्टले प्रष्ट गर्नेछ। काजी र मिज्यू दुवै सिनेमालाई सफलताको शुभकामना। दर्शकवृन्द, पर्दामा 7 तला माथिबाट बिना डोरी हाम फाल्ने र एक्लै सयौं भिलेनलाई ढाल्ने हाम्रा एक्सन किङ निखिल उप्रेतीलाई रियल लाइफको बक्स अफिस भिडन्तले भने नराम्ररी झस्काइदिएको छ।
फिल्ममा जतिसुकै हिरोगिरी देखाए पनि बक्स अफिसको कलेक्सन रिलिज मितिमा भर पर्छ भन्ने तितो यथार्थ हाम्रा मेकरहरूले बुझ्न थालेका छन्। आगामी दशैंको फुलपातीमा आधा दर्जन नेपाली फिल्महरू एक आपसमा जुझ्ने पक्का भएपछि निखिलले सुटुक्क आफ्नो बहुप्रतीक्षित सिनेमा आचार्यलाई त्यो महाभिडन्तबाट बाहिर निकालेका छन्। पर्दाका निडर हिरो बक्स अफिसको यो रणभूमिबाट किन यसरी सुटुक्क पछि हटे त? दशैंको फुलपाती अर्थात् नेपाली बक्स अफिसको सबैभन्दा ठुलो महासङ्ग्राम, जहाँ यसपटक निर्माताहरू आफ्नो फिल्म हिट गराउन गर या मरको स्थितिमा भिड्दैछन्। आधा दर्जन फिल्महरूले फुलपातीमा रिलिज मिति तोकेर दशैं छोपिरहँदा यता अभिनेता तथा निर्देशक निखिल उप्रेती र निर्माता सञ्जिता लुइटेलले भने आफ्नो फिल्म आचार्यलाई सुटुक्क मैदान बाहिर निकालेका छन्। सुरुमा जेठ महिना, त्यसपछि दशैंको फुलपाती भन्दै रिलिज डेट सारिरहेको यो फिल्म अब कहिले हलमा आउँछ भन्ने कुनै आधिकारिक टुङ्गो छैन। जानी जानी आधा दर्जन फिल्मको खतरनाक भिडमा छिरेर फिल्मलाई सुसाइड गराउनुभन्दा सुरक्षित मिति खोज्नु नै बुद्धिमानी ठानेको छ अहिले आचार्य टिमले। वितरक मनोज राठीसँगको वार्तापछि यो फिल्मलाई साउनको अन्तिम, भदौ वा तिहारको खाली समयमा ल्याउने तयारी भइरहेको बुझिएको छ। पर्दामा एक्सन गर्दै जस्तोसुकै भिलेनसँग पनि नडराउने निखिलले बक्स अफिसमा त्यो भिडबाट बच्न गजबको रणनीतिक चाल चलेका छन्। बक्स अफिसमा इगो पालेर डुब्नुभन्दा समयमै सुरक्षित अवतरण गर्नु नै असली हिरोगिरी हो भन्ने कुरा निखिल उप्रेती र आचार्य टिमले राम्ररी बुझेको छ। दर्शकवृन्द, आजकल जो कोही पनि दुई चारवटा म्युजिक भिडियो वा छोटा फिल्म बनाएपछि आफूलाई महान निर्देशक घोषित गर्दै हिँड्छन्। तर असली सिनेमा कसरी बन्छ र कथाले कसरी दर्शकको मन हलाउँछ भन्ने कुरा सिक्न त अझै पनि पुराना दिग्गजहरूकै पाठशाला जानुपर्छ। वासुदेव, बसन्ती, मसान र सेतो बाघ जस्ता ऐतिहासिक फिल्म बनाएका वरिष्ठ फिल्मकर्मी निर शाह 10 वर्षको लामो मौनता तोड्दै निर्देशकको कुर्सीमा फर्किएका छन्। उनको नयाँ मनोवैज्ञानिक सिनेमा कमला मिसको टिजर सार्वजनिक भएको छ। नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा यस्तो नाम छ जसको उचाइ र अनुभवको अगाडि सिङ्गो इन्डस्ट्री नै नतमस्तक हुन्छ। पुरै 10 वर्षको लामो र शान्त मौनता तोड्दै ऐतिहासिक फिल्म सर्जक निर शाहले आफ्नो नयाँ निर्देशकीय अस्त्र प्रहार गरेका छन्। वरिष्ठ नाटककार विजय मल्लको बहुचर्चित र कालजयी नाटक कोही किन बर्बाद होसमा आधारित रहेर निर्माण भएको मनोवैज्ञानिक थ्रिलर फिल्म कमला मिसको सस्पेन्सले भरिएको टिजर केही दिन अघि सार्वजनिक भएको छ। सधैँ ऐतिहासिक र ठुला क्यानभासका फिल्म बनाउने निर शाहले यसपटक भने मानिसको मनभित्रको अँध्यारो पाटो र मनोवैज्ञानिक द्वन्द्वलाई पर्दामा उतारेर सबैलाई चकित पारेका छन्। यो फिल्ममा शीर्ष अभिनेत्री बासना तिमल्सिनाले मुख्य पात्र कमला मिसको रूपमा आफ्नो प्रभावशाली भूमिका निभाएकी छिन्। रमेश बुढाथोकी जस्तो दिग्गज र युवा कलाकारहरूको जमघट रहेको यो फिल्मले रहस्य र भावनाको यस्तो जालो बुन्दैछ जसले दर्शकलाई हलको सिटमा बाँधेर राख्ने निर्माण पक्षको दाबी रहेको छ। विजय मल्लको स्मृति प्रतिष्ठानको निर्माणमा तयार भएको कमला मिस आगामी साउन 22बाट प्रदर्शनमा आउँदैछ। निर शाहको यो मनोवैज्ञानिक कमब्याकले दर्शकको कस्तो साथ पाउला त्यो हेर्न भने निकै रोचक हुनेछ। सिनेमा इन्डस्ट्रीमा एउटा पुरानो भनाइ छ, बुवाको नामले इन्डस्ट्रीमा अवसर त पाइन्छ तर बक्स अफिसमा टिक्न भने आफ्नै पसिना बगाउनुपर्छ। सुपरस्टार दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीका लागि अब यो अग्नि परीक्षाको घडी सुरु भएको छ। दिव्या रायमाझी चर्चित टिकटकर कुलबाईसँग जोडी बाँध्दै उनी बेहुली बनेर आउँदैछिन्। 45 दिनको सुटिङ सकेर आगामी भदौ 12 गते बक्स अफिसमा भिड्न तयार रहेको यो फिल्मले दिव्यालाई सफलताको स्वाद दिलौला? के उनले आफ्नो सुपरस्टार बुवाको बिडो थाम्लिन् त? नेपाली सिनेमामा स्टार किडहरूको प्रवेश हुनु कुनै नौलो कुरा होइन, तर तीमध्ये धेरैजसो बक्स अफिसको मैदानमा नराम्ररी पछारिएको र डरलाग्दा इतिहासहरू हाम्रै सामु छन्। अब पालो आएको छ सुपरस्टार दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीको। लगातार 45 दिनको कडा छायाङ्कनपछि अन्तत दिव्याको बेहुलीको सुटिङ पूर्ण रूपमा प्याकअप भएको छ। यसअघि होस्टेल 3बाट सफलताको स्वाद चाखेका कुलबाईसँग दिव्याले यस फिल्ममा अनस्क्रिन रोमान्स गर्दैछिन्। यति बेला कुलबाई र दिव्याको यो जोडीले सिनेमा इन्डस्ट्रीमा राम्रै हाइप क्रिएट गरेको छ र यो सिनेमा आगामी भदौ 12 गतेबाट प्रदर्शनको तयारीमा रहेको छ। यसअघि आफूले अभिनय गरेका 3वटा सिनेमाबाट असफलता पाएकी दिव्यालाई बेहुलीले सफलता देला त? त्यो भदौ 12 पछिका दिनमै थाहा हुन्छ। दिव्यालाई सफलताको शुभकामना। दर्शकवृन्द, आफ्नो फिल्म चलाउन हाम्रा मेकरहरूले के के मात्र चाहिँ गर्दैनन्। कहिले हलभित्र आफै रोएको नाटक गर्छन् त कहिले युट्युबर बोलाएर फेक रिपोर्ट बनाउँछन्। तर कन्टेन्टमा दम नभएपछि यी सबै फन्डा बक्स अफिसमा नराम्ररी फ्लप हुन्छन्। अहिले भने दर्शकलाई हलसम्म तान्न गणतन्त्र दिवस अर्थात् जेठ 15 गतेबाट आउन लागेको नयाँ सिनेमा रोल नम्बर 1 ले स्कुलको कथा सुनाएर सिधै नगद 30,000 जित्ने नयाँ उपाय ल्याएको छ। के रोल नम्बर 1 ले हलमा भिड जम्मा गर्न सक्ला त? नेपाली फिल्म इन्डस्ट्रीमा आजकल फिल्म चलाउन पर्दामा राम्रो कथा मात्रै होइन, बाहिर अनेक कुरा गर्नुपर्ने भन्ने मानसिकता हाबी हुँदै गएको छ। तर यही भिडमा जेठ 15 गते प्रदर्शनमा आउन लागेको सिनेमा रोल नम्बर 1 ले प्रमोसनको एउटा गजबको अस्त्र फ्याँकेको छ। निर्माण पक्षले लौ सुन म भन्छु मेरो स्कुले कहानी शीर्षकमा भिडियो प्रतियोगिता घोषणा गर्दै दर्शकलाई आफ्नो स्कुल जीवनको रमाइलो वा अविस्मरणीय कथा सुनाउन खुल्ला आह्वान गरेको छ। यस प्रतियोगितामा आफ्नो परिचय र स्कुलको नामसहित शिक्षकको प्रेरणा, साथीभाइको साथ वा गरिबीको चुनौती समेटेर भिडियो बनाउने मध्ये सर्वोत्कृष्ट हुनेले सिधै 30,000 रुपियाँ नगद पुरस्कार पाउनेछन् भने दोस्रोलाई 15,000, तेस्रोलाई 10,000 र थप 20 जनालाई सान्त्वना स्वरूप फिल्मको टिकट बाँड्ने घोषणा गरिएको छ, जसको नतिजा जेठ 25 गते आउनेछ। सबैभन्दा रोचक कुरा त के छ भने यो फिल्म नेपाली बक्स अफिसमा सम्पूर्ण रेकर्ड तोड्ने ऐतिहासिक ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गीका निर्माता विनोद पौडेलले बनाएका हुन्। जोन योन्जनको निर्देशनमा तयार भएको यस सिनेमामा मुकुन्द भूषाल, शशाङ्क मैनाली र रेणुनाथ योगी जस्ता कलाकारको सशक्त अभिनय रहेको छ। तर बक्स अफिसको सबैभन्दा निर्मम सत्य के हो भने युट्युब र टिकटकमा भ्युज बढाउन जति सजिलो छ, दर्शकको खल्तीबाट पैसा निकालेर हलको टिकट कटाउन त्यति नै गाह्रो छ। के नगद पुरस्कारको यो स्किमले रोल नम्बर 1 को बक्स अफिसमा साँच्चीकै जादु गर्ला त? त्यो त जेठ 15 पछिका दिनमै थाहा हुनेछ। दर्शकवृन्द, फिल्म चलाउन गरिने अनेक स्टन्टहरूमध्ये अचेल एउटा नयाँ कुरा थपिएको छ, त्यो हो सस्पेन्स। सुटिङ सुरु हुने बेलासम्म पनि मुख्य कलाकारको अनुहार लुकाएर दर्शकलाई कौतूहल बनाउने यो तरिका अहिले निकै पपुलर छ। पहिले पहिले फिल्मको हिरो को हो भनेर लुकाइन्थ्यो, अहिले नायिका लुकाउने होडबाजी चलेको छ। हो, सफल फिल्म आबाट आमाको बहुप्रतीक्षित सिक्वेल आबाट आमा 2 पनि ठ्याक्कै यही बाटो समातेको छ। सुटिङ फ्लोरमा जाने बेला भइसक्यो, तर यो फिल्मको मुख्य नायिका को हुन् त अझै गोप्य राखिएको छ। आखिर को हुन् त यी रहस्यमयी नायिका? नेपाली फिल्म इन्डस्ट्रीमा अहिले सिक्वल फिल्म निर्माणको बाढी नै आएको छ, तर दर्शकलाई हलसम्म तान्न मेकरहरूले अपनाउने अस्त्र भने दिनदिनै फेरिँदै गएको छ। सफल पारिवारिक फिल्म आबाट आमाको अपार सफलतापछि अब यसको बहुप्रतीक्षित सिक्वेल आबाट आमा 2 को प्री प्रोडक्सनको अन्तिम चरणमा पुगेको छ। जेठको अन्तिम सातादेखि नै क्यामेरा अन गरेर सुटिङ फ्लोरमा जाने तयारी गरिरहेको यो फिल्मको टिमले एउटा यस्तो सस्पेन्स सिर्जना गरेको छ जसले सिङ्गो फिल्म इन्डस्ट्रीको ध्यान तानेको छ। सुटिङ सुरु हुन अब केही दिन मात्र बाँकी छ, तर फिल्मको मुख्य पिल्लर अर्थात् नायिका को हुन् भन्ने कुरा निर्माण पक्षले कडा सुरक्षाको साथ लुकाएर राखेको छ। के कुनै नाम चलेकी सुपरस्टारले महँगो पारिश्रमिक लिएर सुटुक्क सम्झौता गरेकी छिन् वा कुनै नयाँ अनुहारलाई डेब्यू गराउने तयारी भइरहेको छ? बजारमा अहिले अनेकौँ अड्कलबाजी र हल्लाहरू चलेको छ। मेकरहरूको यो गोप्य रणनीतिले फिल्मको हाइप त पक्कै बढाएको छ, तर बक्स अफिसमा यस्ता सस्पेन्सको आयु निकै छोटो हुन्छ। यदि लुकाएर राखिएकी ती नायिका पर्दामा आउँदा दर्शकको अपेक्षा अनुसारको पावर हाउस निस्किनन् भने यो फिल्मको टिमलाई ब्याकफायर पनि हुन सक्छ। अब यो रहस्य कहिले खुल्छ त्यो त निर्माण पक्षको आधिकारिक घोषणापछि मात्रै नै छताछुल्ल हुनेछ। तर अहिले सिनेमा बजारमा धेरै दर्शकहरूको इच्छा छ कि पल शाह र मल्लिका महतलाई सँगै सिनेमामा हेर्ने। हेरौँ, अब यो रहस्य केही दिनमा नै खुल्नेछ। दर्शकवृन्द, हाम्रो फिल्म इन्डस्ट्रीमा यहाँ फिल्मले 2-3 करोड कमायो भने आफूलाई मै हुँ सम्झिनेको निकै हाबी छ। हलमा 3-4 दिन फिल्म नटिके पनि मेकरहरूको घमण्ड भने सगरमाथाको चुचुरो भन्दा पनि अग्लो देखिन्छ। तर असली सिनेमा के हो र विश्वभरका फिल्म मेकरहरूले कसरी कथा भन्छन् भनेर सिक्न मन छ भने हाम्रा यी महान फिल्मकर्मीहरूले एकपटक काठमाडौँमा सुरु हुन लागेको सिनेमाको महाकुम्भ किम्फतिर च्याउनु पर्ने बेला आएको छ, जहाँ युट्युबको भ्युज र सस्तो ग्ल्यामर होइन, असली कलाको भिडन्त हुँदैछ। 29 देशका 50 भन्दा बढी अन्तर्राष्ट्रिय फिल्महरू कसरी भिड्दैछन् त हेर्नुहोस् यो रिपोर्ट। काठमाडौँको तापक्रम बढेसँगै अहिले असली सिनेमाका पारखीहरूको लागि एउटा महाकुम्भको ढोका खुल्दैछ। हो, काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव अर्थात् किम्सको 23औं संस्करण यही जेठ 13 देखि 27 गतेसम्म ठमेलको छाया सेन्टरमा भव्य रूपमा सुरु हुँदैछ। यो कुनै सस्तो मसला फिल्मको मेला होइन, यो त विश्वभरका उत्कृष्ट फिल्म मेकरहरूले रगत र पसिना बगाएर बनाएको असली सिनेमाको जम्का भेट हो। यसपटक 29 देशका 50 भन्दा बढी फिल्महरू एक आपसमा भिड्दैछन् र सिनेमाको यो महाकुम्भको उद्घाटन नेपाली मूलकी भारतीय निर्देशक त्रिवेणी राईको फिल्म सेप अफ मोमोको नेपाल प्रिमियरबाट हुँदैछ। एकातिर नेपाल प्यानोरामाले हाम्रै समाजको यथार्थ कथाहरू पस्किनेछ भने अर्कोतिर सिनेमा र सेन्सरसिप जस्ता गम्भीर विषयमा फिल्मकर्मीहरूले खुलेर विश्लेषण गर्नेछन्। साथै सगरमाथा आरोहण गर्ने पहिलो महिला जुनको ताबेईको जीवनमा आधारित जापानी फिल्म क्लाइम्बिङ फर लाइफले पनि दर्शकहरूको कौतूहलता जगाउने पक्का छ। कुमार नगरकोटी सहितको अन्तर्राष्ट्रिय जुरीले उत्कृष्ट फिल्महरू छान्ने यो फिल्म फेस्टिभलमा अन्तर्राष्ट्रियतर्फ विजेतालाई $1500 र नेपाल प्यानोरामा तथा दर्शक छनौटतर्फ 1-1 लाख रुपियाँको पुरस्कार राखिएको छ। सस्तो ग्ल्यामर र फेक हाइप बेचेर पैसा छाप्ने होडबाजी चलिरहँदा किम्फले विशुद्ध कला देखाएर सिनेमाको असली शक्ति प्रमाणित गर्दैछ। अब यो किम्फमा कुन फिल्मले अवार्ड जित्ने हो त्यो भने जेठ 17 गते नै थाहा हुन्छ। दर्शकवृन्द, यति भन्दै युएस खबरको सिनेमा सिडीको दोस्रो एपिसोडबाट बिट मार्ने बेला भएको छ। एलिफेन्ट्स इन द फगले कान्समा ऐतिहासिक अवार्ड जितेर विश्व हल्लाउँदा र यता लालीबजारले बक्स अफिसमा 5 करोड भन्दा बेसीको कलेक्सन गरिरहँदा हाम्रा फिल्मकर्मीहरूले एउटा कुरा राम्ररी बुझ्न जरुरी छ। अब दर्शकलाई सस्तो फन्डा, फेक हाइप र खोक्रो स्टारडमको भ्रम बेचेर हलसम्म तान्न सकिँदैन। बक्स अफिसमा टिक्ने हो भने स्टारडम होइन, गजबको कन्टेन्ट र इमान्दार कथा नै चाहिन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। अर्को हप्ता यस्तै खबर र बक्स अफिसको तितो यथार्थको चिरफार गर्न म फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म र मेरो टिमलाई बिदा दिनुहोला अनि युएस खबर हेर्दै गर्नुहोला।